गरिबी हटाउन सकेन। यो लोकतन्त्रले, यो गणतन्त्रले गरिबी हटाउनुपर्छ। यो लोकतन्त्रले विभेदहरू हटाउनुपर्छ।
अब तपाईँहरू नयाँ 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 भनिदिनु भएको छ, यो तपाईँहरूले ल्याएको वैचारिक विचलनको चाहिँ यो नयाँ नयाँ भन्ने शब्द हो।
नमस्कार दर्शकवृन्द, हामी आज फेरि एउटा नयाँ सिरिजमा उपस्थित भएका छौँ। नेपाली आकाशमा खुल्ला बहस गर्नका निम्ति विशेषज्ञहरूसहित लिएर आज हामी खुल्ला बहस कार्यक्रममा उपस्थित भएका छौँ। नेपाली राजनीतिमा विभिन्न तरङ्गहरू विभिन्न समयमा देखा परेका छन्। सैद्धान्तिक वैचारिक रूपमा विभिन्न खाडलहरू पैदा हुँदै र ती खाडलहरूलाई पुर्दै नेपाली राजनीति यहाँसम्म आइपुगेको छ। आगामी दिनहरूमा पनि हामीले नेपाली राजनीतिलाई एउटा उचाइमा लाने गरी सोच्नका निम्ति विभिन्न दर्शन विचारहरू प्रतिपादन हुँदै र हुने क्रममा गइराखेको छ। पुराना दार्शनिक विचारहरू र नयाँ दार्शनिक विचारहरू विकास हुने र त्यसले समाजलाई दिशानिर्देश गर्ने काम निरन्तर चलिराखेको छ। भएका राजनीतिक दर्शनहरू कहाँ पुगे र आगामी दिनहरूमा हुने विकास दर्शन दृष्टिकोण कार्यक्रमले अबको समाज कहाँ लान्छ, यी विषयवस्तुहरूमा खुल्ला बहसद्वारा नेपाली समाज र नेपाली जनतालाई सूचित गराउनका निम्ति हामी खुल्ला बहस कार्यक्रम मार्फतबाट यहाँ उपस्थित भएका छौँ। आशा छ आगामी दिनहरूमा यी खुल्ला बहसहरूले नेपाली समाजलाई एउटा नयाँ दिशातिर लैजानेछ र त्यसका निम्ति कोसे ढुङ्गाको रूपमा साबित भएर यो कार्यक्रम रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी यस्तै सिलसिलामा बहसहरूलाई अगाडि लानका निम्ति आज हामीसँग दुईजना, एउटा सिङ्गो इतिहास बोकेर बसिरहनु भएको राजनीतिक खम्बाका धरोहर व्यक्तित्व हुनुहुन्छ वैकुण्ठ दाहाल, उहाँ नेकपा एमालेमा आबद्ध हुनुहुन्छ र नेकपा एमालेको केन्द्रीय सल्लाहकार समितिको सदस्य पनि हुनुहुन्छ भने अर्को व्यक्तित्व हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने सर हुनुहुन्छ। उहाँ प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। हामी उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। म विषयवस्तुलाई सुरुवात गर्न चाहन्छु। आजसम्म नेपाली राजनीतिलाई यो दिशासम्म ल्याउनका निम्ति तपाईँले 52 वर्ष राजनीतिक लगानी गर्नुभयो। तपाईँले नेपाली समाजलाई, नेपाली राजनीतिलाई के के कुरा दिनुभयो त दाहालज्यू?
यहाँलाई धन्यवाद। र यो एउटा गम्भीर प्रश्न छ, यसको दूरगामी असर र महत्त्व पनि छ। र म प्रश्नकर्तालाई नै भन्छु, मैले के दिएँ र के ल्याइयो भन्दा अहिले मेरो सामुन्नेमा जुन एउटा युवा जो यो देशलाई चाहिँ फेरि अब अग्रगामी छलाङ मार्नुपर्छ भन्ने सोचका साथ बसेर एउटा प्रश्नकर्ता बन्नुभएको छ र यत्तिको यहाँलाई बसेर यो कुर्सीमा यसरी सवाल जवाफ गरेर नेपाली जनताहरूका मन मस्तिष्कमा पुर्याउने र त्यहाँ भएका सकारात्मक र नकारात्मक कुराहरू के के छन् त, अब तिनीहरूलाई स्वस्थ ढङ्गबाट नीति र सिद्धान्तको आधारमा अगाडि बढाएर समुन्नत समाज निर्माण गर्नुपर्छ भन्ने अभियन्ताको रूपमा कमसेकम तपाईँ प्रस्तुतालाई पनि निर्माण गर्न सकियो, त्यसमा पनि मलाई चाहिँ एउटा गर्व महसुस भएको छ।
यो निरन्तर विकास क्रमको सिलसिलामा आज हामी युवाहरू यो बहसमा छौँ कि तपाईँहरूको लगानीका कारणले यहाँ आइपुगेका छौँ त?
लगानी रहन्छ, एउटै लगानी सबैले गर्छ भन्ने कुराहरू रहन्न। लगानीबाट केही प्राप्त हुन्छ र प्राप्त भएका फलहरूलाई फेरि विकासको क्रममा अगाडि बढाउनुपर्छ र त्यो नै फेरि सबै हुन्छ भन्ने छैन र त्यसले पनि फेरि चाहिँ अर्को चिजलाई जन्म दिन्छ र छलाङ मार्दै जाने कुराहरू रहन्छन्। त यसै कारणले चाहिँ यो निरन्तर प्रक्रिया हो। मैले एउटा प्रक्रियामा काम गरेँ, तपाईँहरूसम्म आइपुग्नु भएको छ। अब तपाईँहरूले यो कुरा थाल्नुभएको छ, अब भोलिको आउने पुस्ता, तपाईँहरू पछाडिको आउने पुस्ताले फेरि नयाँ चिजहरू चाहिँ अनुभव गर्न सक्छ र तपाईँहरूले गरेको कामले चाहिँ त्यतिखेर पर्याप्त नहुन सक्छ र त्यतिखेरको आवश्यकतालाई चाहिँ कसरी पुरा गर्ने हो त भन्ने कुराको चाहिँ फेरि मबाट तपाईँले लिँदै हुनुहुन्छ भने तपाईँबाट पनि त्यो आउने पिँढीले लिन्छ र हाम्रो यो समाजको निरन्तर विकास क्रम चाहिँ यसै गरी अगाडि बढ्छ।
तपाईँहरू नयाँको स्वागत गर्नका लागि तयार हुनुहुन्छ?
यो त जन्म किन लगानी लगाएको भन्दा नयाँलाई जन्मकै गरी जन्माउने नि हो।
अनि तपाईँको पार्टी आज सरकारमा छ, तपाईँको पार्टी आज सरकारमा छ, नयाँ उम्रिन लागिरहेको रवि लामिछानेको मुन्टो निमठेर तपाईँहरू नयाँ प्रस्तुत गर्नुभयो त?
हामी यो देशमा अहिले जे भएको छ यो नीतिले भएको छ, सिद्धान्तले भएको छ, संस्कारले भएको छ र अब त्यो संस्कारबाट भएको परिवर्तन पश्चात सबैभन्दा बढी फाइदा गरेको चाहिँ यो मिडिया सञ्चार जगतले नै हो। तर यो सञ्चार जगतले पनि अब नीतिको अवलम्बन गर्यो गरेन, विचारको अवलम्बन गर्यो गरेन। अब तपाईँहरूले नयाँ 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 भनिदिनु भएको छ, यो तपाईँहरूले ल्याएको वैचारिक विचलनको चाहिँ यो नयाँ नयाँ भन्ने शब्द हो। यदि नयाँ हो भने उसँग चिन्तन के थियो र पुराना दलहरू
हजुरहरूले भन्दाखेरि 52 सालमा अथवा चाहिँ 28 सालको झापा विद्रोहमा भनेर उठाउँदाखेरि चाहिँ नयाँ भन्दाखेरि चाहिँ त्यो नयाँ हुने। आज नयाँ पुस्ता बालेन अथवा रविहरू अथवा अरू कोही आउन लागिरहेको शक्ति केन्द्रले नयाँ कुरा भन्दा चाहिँ नयाँ नहुने।
होइन, मैले त्यसरी पनि भन्न खोजेको होइन, मात्र के बुझ्न जरुरी छ भने अहिले तपाईँहरूले नयाँ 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 भनेको चाहिँ नयाँको नीति के हो, सिद्धान्त के हो, विचार के हो, धरातल के हो। अहिले तपाईँहरूले नयाँ नयाँ भनेकाहरूका मान्छेहरूका कमेन्टहरू हेर्नुहोस्, नारा जुलुसहरू हेर्नुहोस्, त्यहाँ उग्रता, अश्लीलता, उच्छृङ्खलता बाहेक अरू केही पनि छैन।
अनि तपाईँहरूको पार्टी अध्यक्ष अहिले सरकारमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँलाई अहिलेका युवा पुस्ताहरूले भन्दाखेरि विभिन्न आरोपहरू लगाएर छन्। अब यतिसम्म ओर्लेर भन्नुहुन्छ भनेर समाजले उहाँहरूलाई आरोप लगाउनुहुन्छ कि उखान टुक्का बाहेक केही पनि जान्नुहुन्न उहाँले भनेर भन्नुहुन्छ। अनि तपाईँले कुन नैतिकताको आधारमा नयाँ पुस्तालाई गाली गर्दै हुनुहुन्छ?
उखान टुक्काभित्र वास्तवमा मनोरञ्जन छ कि त्यहाँभित्र पनि सत्य पनि छ कि केही ऊर्जाहरू पनि छ कि, पहिला कुरा त्यहाँनिर हेर्न पर्यो। र अहिले पुरानाहरूले ल्याएका नीतिहरू खराब भए कहाँनिर भए, सिद्धान्तहरू कहाँ खराब भए, विचारहरू कहाँ खराब भए, र ती पुराना एकैछिन अब होइन, उखान टुक्का तपाईँहरूको चाहिँ बुझ्न नसक्ने त्यो क्षमता नभएको चाहिँ एउटा प्रस्तुति हो।
उखान टुक्का तपाईँहरूको फिलोसफी हो त्यसमा। डाक्टर साहब, तपाईँ नयाँ कुरा प्रस्तुत गर्न खोजिरहनु भएको छ, आफ्नो उम्मेदवारी स्वतन्त्र उम्मेदवारी पनि दिएर एकचोटि जनताको बिचमा टेस्ट गरेर हेर्नु। तपाईँले प्रस्तुत गर्न खोजेको नयाँ चाहिँ के हो?
यो देशमा हामीले के खोज्यौँ भने हिजो राणा शासन थियो, त्यहाँ राणा शासन हामीले विविध अनेक कारणले त्यसको लामो व्याख्या गर्नु परेन, राणा शासन हामीले फाल्यौँ। त्यसपछि पञ्चायती व्यवस्था आयो, त्यसले पनि एड्रेस गर्न सकेन नेपाली जनताको, हो त्यो पनि फाल्यौँ हामीले।
यो हिस्टोरिकल कुरा हो, यसलाई टु the पोइन्टमा जाउँ। तपाईँहरूले प्रस्तुत गर्न खोजेको कुरा चाहिँ नयाँ कुरा के हो?
म यसैमा आउँदैछु, तपाईँले भनेकै कुरोमा आउँदैछु। हामीसँग पञ्चायती व्यवस्था फालिसकेपछि बहुदलीय व्यवस्था थियो, त्यहाँ राजा पनि थियो र दलहरू पनि थिए। त्यो व्यवस्थाले नै काम गर्न सकेन भनेर हामीले त्यो व्यवस्था पनि फाल्यौँ। किन काम गर्न सकेन र त्यो सबैको समाधान, समस्याको समाधान हुन्छ भनेर आज हामीसँग लोकतान्त्रिक गणतन्त्र छ, होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। हामीले के भन्यौँ, यो व्यवस्थाले पुराना जुन व्यवस्थाहरूले समस्या समाधान गर्न सकेन त्यो सबैको समाधान चाहिँ यो व्यवस्थामा छ भनेर भन्यौँ। र ती समस्याहरू के के थिए भनेर हामीले भन्दाखेरि हामी कहाँ गरिबी अत्यन्तै चरम गरिबी थियो, त्यो गरिबी हटाउन सकिएन, त्यसैले अब यो लोकतान्त्रिक गणतन्त्रले गरिबी हट्नुपर्छ भन्यौँ हामीले।
डाक्टर साहब, यो लोकतान्त्रिक गणतन्त्र त असफलतातिर गयो भने आम जनताले भन्न थालिसकेका छन्।
मलाई
म यतातिर अलि तपाईँलाई किन टाइमको पाबन्दीलाई पनि म हेरेर भन्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्रले काम गरेन भने आम जनतामा परिसकेको छ। तपाईँले स्वतन्त्र उम्मेदवारी पनि के हो त भन्दा आजको लोकतान्त्रिक गणतन्त्रभन्दा उच्च तरिकाको केही कुरा दिन्छु भन्ने सोचका साथ आउनुभएको हो कि होइन?
त्यही भएर त म भन्दैछु, मैले के भने भने गरिबी हटाउन सकेन यो लोकतन्त्रले, यो गणतन्त्रले गरिबी हटाउनुपर्छ, यो लोकतन्त्रले विभेदहरू हटाउनुपर्छ, बुझ्नु भएन? यो लोकतन्त्रले जीवनको जनताको जुन इन्फ्लेसन महँगी छ, यो महँगीलाई इन्कमसँग तारतम्य मिलाउनुपर्छ अथवा महँगीलाई नियन्त्रण गर्न सक्नुपर्छ। यो लोकतन्त्रले, यो गणतन्त्रले जनताको सम्पत्तिको संरक्षण हुनुपर्छ, यो गणतन्त्रले जनताको जीवन स्तरमा परिवर्तन हुनुपर्छ।
ठिक छ,
मेरा नारा यी नै हुन्।
यसले सकेन, यसले सकेन।
मैले यो व्यवस्थाले, यही व्यवस्थाले गर्नुपर्छ। यो व्यवस्थाले गर्न सकेन भने संसारको अन्य कुनै व्यवस्थाले गर्न सक्दैन। म तपाईँलाई इक्जाम्पल दिन्छु। हिजो हामीसँग पञ्चायती व्यवस्था थियो, निरङ्कुश थियो।
यसो हो भने तपाईँलाई मैले एउटै पोइन्टमा भन्नु खोजेँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक छ, यही व्यवस्थाले चाहिँ उच्चतम तरिकाले अभिव्यक्ति दिनुपर्छ, आफ्नो कार्य सम्पादन गर्नुपर्छ, त्यही नै हाम्रो नयाँ कुरा हो भन्ने तपाईँको हो।
हजुर, हामीले नीतिमा सुधार गर्न सकेनौँ। हिजो पञ्चायतमा जुन नीति थियो त्यही नीति हामीले बहुदलीय कालमा र आज गणतन्त्रमा पनि त्यही नीति ल्यायौँ।
व्यवस्था ठिक छ, अवस्था ठिक छैन।
एक्ज्याक्टली दुईवटा अवस्थाको कुरो मैले गरेँ होइन। हाम्रो नीति ठिक भएन, हाम्रा जनताले दुःख पाए किन? हाम्रो नीति खराब भयो, होइन?
के के नीति खराब भयो?
असाध्यै धेरै नीति खराब भयो। जस्तै गरिब र धनीको बिच ग्याप बढेर गयो। किन बढेर गयो? गरिबको पैसा धनीको खल्तीमा गयो, हामीले चाहेको के हो? गरिबको निम्ति राजनीति गर्ने हो नि त, हामीले भोइसलेसहरूको भोइस बन्ने हो नि त राजनीतिक दल भनेको, होइन? त्यो किन भएन त भन्दाखेरि ह्यान्डफुल मान्छेले व्यापार बिजनेस रिसोर्स जति ह्यान्डफुल मान्छेले क्याप्चर गरिदिए, सेन्ट्रलाइज गरिदियो रिसोर्स जति, आम नागरिक चाहिँ हेरेको हेरै भए हो। हामीले के भन्यौँ, रिसोर्समा इक्वल एक्सेस हुनुपर्छ, सबैको समान पहुँच भयो भने त अपर्च्युनिटी सबैले अवसर पाउने हो भने त गरिब पनि त धनी हुन सक्छ नि।
डाक्टर साहब अर्थविद पनि हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् कि आम गरिबको हातमा सबै स्रोतहरू एक्सेस हुन सक्ने गरी चाहिँ कुन नीति बनायो भने सम्भव छ?
हो, एक्ज्याक्टली। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, चन्द्र ढकालजीले केबल कार चलाउनु भएको छ यहाँ, होइन, यो के ठाउँ चन्द्रागिरीतिर, चन्द्रागिरीमा केबल कार चलाउनु भएको छ।
चन्द्रगिरी
चन्द्र ढकालजीले सार्वजनिक स्थानमा केबल कार चलाउन पाउनुभयो, व्यापार व्यवसाय गराउनु भयो, हो कि होइन?
सार्वजनिक सम्पत्ति प्रयोग गरेर, त्यो पनि 99 वर्ष
सार्वजनिक सम्पत्ति प्रयोग गरेर आम नागरिकले त्यहाँ दाउरा झिक्न पाउँदैन। केले गर्दा? नीतिले दिएन नि, होइन? दीपक खड्काजीले माथि 5 स्टार होटल चलाउनु भएको छ शिवपुरीमा, हो, सत्ताको आडमा, पावरको आडमा। तर आम नागरिक त त्यो उभिन पनि पाउँदैन नि। तपाईँ हामी उभिन पाउँछौँ त? पुलिसले अघि सिटी पुगिसक्छ।
कुन नीति बनाउनु भयो भने
एक्ज्याक्टली। त्यसैले हामीले के भन्यौँ, यो विभेदकारी जुन नीति छ गरिबको निम्ति, तपाईँ नेकपा एमालेकै शासन थियो त्यतिखेर चितवनमा एकजना एउटा गरिबले 5 कट्ठा जति जमिन ओगटेर मकै रोप्या रहेछ, हात्ती लगाएर भत्काइदिए नि त साथीहरूले, भत्काए कि भत्काएनन्? 3-4 वर्ष अगाडिको कुरो। म अर्को एउटा इक्जाम्पल दिन्छु। जतिखेर प्रचण्डजी र शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, आउटगोइङ प्राइम मिनिस्टर केपीजी हुनुहुन्थ्यो, त्यतिखेर बुटवलमा 50 बिघाभन्दा बेसी जग्गा, के अरे 500 बिघाभन्दा बेसी जग्गा त्यहाँ अकुपाई गरेर बसेको छ। 20औं 30औं वर्षदेखि तपाईँको इन्डस्ट्रियल स्टेटको लागि क्याप्चर गरेको जग्गा त्यहाँ मान्छेहरूले बसोबास गरे। त्यहाँ मान्छेहरू सुकुम्बासीहरू आएर एक एक कट्ठा 5-5 धुर 2-2 धुर उनीहरूले अकुपाई गरे। तर पिटी पिटी गोली हानेर मार्यो हो कि होइन? कसले मार्यो? त्यो नीतिले मार्यो
म अझ डाक्टर साहबलाई अझ क्वेसन क्लियर गर्नु खोजेँ, यो त समस्या भयो। डाक्टर साहब एउटा रिसर्चर पनि हुनुहुन्छ, अनुसन्धानकर्ता पनि हुनुहुन्छ, प्रोफेसर डाक्टर पनि हुनुहुन्छ, यो त प्रब्लम भयो।
हो।
यो प्रब्लमको सल्युसन चाहिँ कसरी त,
त्यही त मैले सोलुसनको कुरै गरिराखेको छु, यही हो सोलुसन भनेको। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि आम नागरिकलाई जोसँग जमिन छैन त्यसलाई जमिन नीति ल्याउनु पर्यो।
कसरी सम्भव छ त्यो?
किन सम्भव छैन?
त्यही त कसरी सम्भव छ,
तपाईँले खान चाहिँ 500 बिघा 700 बिघा 800 बिघा एक्ज्याक्टली।
कसरी सम्भव छ? मैले डाक्टर साहबलाई सोधेँ,
अब त्यो कसरी सम्भव हो? 500 बिघा एउटा मान्छेलाई दिन कसरी सम्भव हो? हजारौँ बिघा त्यो जङ्गलमा रिसोर्ट बनाउन कुन नीतिले दियो? हो, त्यही नीति आम नागरिकलाई पनि दिनु पर्यो।
तपाईँ सरकारमा हुनुहुन्छ, 52 वर्ष राजनीति गर्नुभयो भुइँ मान्छेका निम्ति। डाक्टर साहबले यहाँ प्रश्न उठाइसक्नुभयो, तपाईँले भुइँ मान्छेको लागि नीति बनाउनु भयो त आजसम्म?
हरेक काम कारबाहीहरू चाहिँ एकैताली चाहिँ निपूर्ण हुँदैनन्, पूर्णतामा प्राप्त हुँदैनन्। अब अघि म भन्दैछु,
जनताको आरोप एउटा के छ, तपाईँलाई म क्लियर गर्छु। जनताको आरोप के छ भने नि, केपी ओली चप्पल लगाएर सडकमा के अरे काठमाडौँ आएका थिए, उनी आलिसान महलमा पुगे, जनतालाई चाहिँ बिर्सिए, भुइँ मान्छेको कथा पनि बिर्सिए यिनले भन्ने आरोप छ।
होइन म भन्दैछु, ठिक, यो एकदमै चाहिँ नि उठेको जल्दो बल्दो प्रश्न पनि छ होइन। यो प्रश्नमा चाहिँ काहीँ कसैले चाहिँ काहीँ आरोपै लगाइहाल्यो भनेर मैले त्यसरी प्रस्तुत हुन्न, तर म अघिको एउटा यहाँको चाहिँ प्रश्न चाहिँ मैले जवाफ दिन पाएको छैन। जब यो देशमा खराबै खराब भयो, अब नयाँ आउनु पर्यो नि भनेपछि त नयाँ आएको मानिस पनि 1 2 3 4 नम्बरमा पनि त खराबको लाइनमा बस्यो। एउटा कुरा। अर्को कुरा तपाईँलाई पञ्चायतमा चाहिँ पद्मरत्न तुलाधरहरू पनि, जागृत प्रसाद भेटवालहरू पनि संसदमा गएका थिए, उनीहरूले जनताका कुरा उठाउँथे।
तपाईँ 4 नम्बरसम्म त लिनुभयो, त्यसभित्र हर्क, बालेन अनि कुलमान पर्छै पर्दैन त, 5, 6, 7 नम्बर
तपाईँ यिनीहरूकोतिर त अब अहिले नलाग्नु, यिनीहरू त यी पात्र हुन्,
अनि पारौँ न यहीभित्र। तपाईँ 4 नम्बरसम्म त के अरे रविको नाम लिनुभयो, अब हर्क अनि बालेन अनि कुलमानको नाम चाहिँ लिनु चाहिँ लिनुहुन्न त?
होइन, यी पात्र हुन् क्या, यिनीहरूको हेर्न बाँकी छ
नयाँ तपाईँहरू अहिले भर्खर भन्दै हुनुहुन्छ, नयाँ राम्रो तरिकाले आयो हुनुहुन्छ, नयाँको मुन्टो निमर्दै हुनुहुन्छ, अनि तपाईँ कसरी कुरा पट्याउनु?
होइन। नयाँ केले आयो भने नीतिले के त, नीति आउनु पर्यो, सिद्धान्त आउनु पर्यो, विचार आउनु पर्यो। पुरानाले करप्सन गरे भन्ने, अनि त्यो पुरानाको करप्सन भन्दा चाहिँ अगाडि आउन पाउने एउटा त्यो कुरा चाहिँ हेर्न पर्छ।
कुलमानले पनि करप्सन गर्नुभयो भन्ने तपाईँहरूको तर्क,
अब त्यो सबै प्रमाणले चाहिँ पुष्टि गर्यो भने बोल्ने हो क्या। हामी चाहिँ नि अराजक र त्यो समयले प्रमाणले पुष्टि गर्छ।
बालेनले पनि करप्सन गर्यो भने तपाईँको कुरा हो,
अहिले ती प्रमाण है, प्रमाण नआइकन प्रमाण भएर बोल्नु हुँदैन।
तपाईँहरूले चाहिँ गर्नु भएको छैन, अनि तपाईँहरूले चाहिँ गर्नु भएको छैन।
हामीले चाहिँ होइन, हामीले त प्रमाण खोज्ने कुरा हो, उनीहरूले गरेका कार्यहरू हेर्ने कुरा हो र त्यो कार्यहरूको परिणाम
प्रिन्टिङ प्रेस चाहिँ के हो त? तपाईँहरूको प्रिन्टिङ प्रेसको मुद्दा तपाईँहरूको पार्टीसँग छँदैछ अहिले पनि होइन, अब मुद्दै दर्ता हुन सकेन भन्ने पनि छ, के हो त्यो त?
कानुनी हो, यही तपाईँहरूको र चाहिँ नि होइन हो, म भन्दैछु गिरिबन्धु स्टेटको तथ्य के हो त्यो म भन्दैछु।
गिरिबन्धु स्टेट के हो, भुटानी शरणार्थी काण्ड के हो,
ल ठिक छ, ठिक छ, हो तपाईँहरूले यस्ता इस्यु चाहिँ उठाइदिनु भयो, तर तपाईँहरूको टेबलमा चाहिँ प्रमाण चाहिँ तपाईँहरू राख्नुहुन्न।
प्रमाण तपाईँ पेस गर्नै दिनुहुन्न भन्ने छ त यहाँ त जनताको कुरा।
तपाईँले चाहिँ गिरिबन्धु टी स्टेटको भुटानी शरणार्थी अदालतमा मुद्दा चलेको छ, त्यहाँ खुल्ला छ, त्यहाँ जाहेरवाला को छ, कसले पोल गरेको छ।
तपाईँलाई एउटा प्रमाण म पेस गर्न चाहन्छु। महेश बस्नेतको नाममा जुन एउटा महिलाले उजुरी दिन गएका थिइन् प्रहरी प्रशासनमा, त्यो उजुरी दर्तै गर्न चाहेन।
ए बाबा, तपाईँहरूलाई यही कुरा चाहिँ जनता कहाँ पुर्याइदिनुहोस् न, के पुर्याइदिनुहोस्।
के कुरा पुऱ्याइदिनु पर्ने भन्नुहोस्?
म भन्दैछु, पहिला यो देशमा कानुनी राज्य थिएन, कानुनी राज्य निर्माणका लागि हामी धेरै लड्यौँ, कानुनी राज्य भयो। अहिले तपाईँ चाहिँ कुनै पनि एफआइआर लिएर जानुहोस्, पुलिसमा जानुहोस्, लिएन, त्योभन्दा माथिल्लोमा जानुहोस्, म भन्दैछु है, लिएन।
कानुन त तपाईँले निमुखाको लागि बनाउनु भयो नि त।
म भन्दैछु, ए बाबा म भन्दैछु, तपाईँहरू चाहिँ दायित्व होइन, नागरिकको चाहिँ कानुन कर्तव्य आफ्नो पालना गर्नु पर्दैन।
ठिक छ,
त त्यसै कारणले चारौँ तहसम्म एफआइआर दर्ता भएन भने त्यो दर्ता नगरेको कुरा लिएर तपाईँ अदालतमा जानुहोस्, अदालतले परमादेश जारी गर्छ, यो जाहेर दर्ता गरेर कारबाही गर भनेर पठाउँछ। तर अब त्यता जान चाहिँ नचाहने, किनभने तथ्य खोज्न पनि कष्ट भयो, त्यो तथ्यको चाहिँ नि साबित गराउनलाई, पुष्टि गराउनलाई पनि चाहिँ नि गाह्रो भयो। त यसै कारणले चाहिँ नि अब बस्ने अनुमानमा बसिदिनु
तपाईँहरू कतिसम्म गर्न सक्नुहुन्छ इतिहासमा हेर्नुहुन्छ भने योभन्दा सरकारभन्दा अगाडि हुँदाखेरि दुर्गा प्रसाईले सामाजिक रूपमा उनी के छन् कस्तो छन् त्यो पछाडि बहस गरौँला, आन्दोलन एकातिर घोषणा गर्दै गर्दाखेरि इन्काउन्टर आन्दोलन तयार गर्नलाई महेश बस्नेतलाई तपाईँहरूले उर्दी जारी गर्नुभयो र केपी ओलीको निर्देशनमा, ठाडो निर्देशनमा महेश बस्नेतले तिनकुनेमा ठुलो आन्दोलन गर्नुभयो। तपाईँहरूको सुशासन त्यही हो।
हो।
तपाईँहरूले अहिले कसैले एफआइआर दर्ता गर्न गयो भने तपाईँहरूले बसी खप्न दिनुहुन्छ त्यो निमुखा मान्छेलाई?
ए बाबा होइन, अहिले मित्र तपाईँ कहाँमा म बहसमा छौँ, तपाईँ बहसमा हुनुहुन्छ, म तपाईँको यो चाहिँ निष्पक्ष छ भनेर मैले अनुभूति गर्ने कि यहाँ पक्ष धर्ता छ भनेर मैले चाहिँ बुझ्ने हो। त्यसैले यहाँ हामी निष्पक्षताका लागि बसेका छौँ, त्यसर्थ निष्पक्षताका लागि गरौँ। अब व्यक्तिगत घटनामा नलागौँ भन्ने लाग्दा लाग्दै अब यहाँ मलाई लाग्न तपाईँले बाध्य गराउनु भयो। के गराउनु भयो भने जनयुद्ध चल्दै थियो, जनयुद्ध चल्दाखेरि चाहिँ राजतन्त्रको मुर्दाबाद गणतन्त्र जिन्दाबाद भनेर एउटा कुकुर मारेर चाहिँ नि हामीले साङ्केतिक रूपमा चाहिँ नि काहीँ सार्वजनिक ठाउँमा झुन्डाइयो। त्यसबारे बापतमा म थुना गएँ, म थुनाबाट अदालतले मलाई छोड्यो, छोड्दो रहेछ नि त, न्याय त रहेछ नि त। त्यो छोडिसकेपछि मलाई थुन्ने सिडिओलाई मैले मुद्दा हालेँ र मैले 20 वर्ष मुद्दा मैले गर्दाखेरि उसको प्रमोसन भएन, ऊ रिटायर भयो, ल भयो त्यसो भएदेखि यो सकियो भनेर मैले लागेँ भने चाहिँ हरेक कुराहरू नागरिकलाई जब चाहिँ संविधानमा समानताको व्यवस्था छ, हेर्नुहोस्, समानताको व्यवस्था भइसकेपछि कुनै पनि असमान कामहरू भए, कुनै असमान कानुनहरू बने, काहीँ चाहिँ नागरिकमाथि अन्याय भयो भने पहलकर्ता जो पहल कदमी हुनु वा लिन्छ त्यसले वास्तवमा म निचोडमा पुग्छु भने चाहिँ तथ्य गर्नु पर्यो। गिरिबन्धु टी स्टेटको चाहिँ तपाईँहरू प्रमाण ल्याउनुहोस्, म भन्दैछु, म होइन, म भन्दै मित्र म भन्छु,
तपाईँलाई अर्को एउटा प्रमाण पेस गर्छु, अर्को एउटा प्रमाण पेस गर्छु। न्याय के अरे नेताजी, म आग्रह गर्न चाहन्छु, सुशीला कार्की निवर्तमान अथवा पूर्व प्रधान न्यायाधीश भन्नुहुन्छ कि यो देशमा कानुन मजासँग किनबेच हुन्छ, जे पनि हुन्छ कानुनभित्र भनेर भन्नुहुन्छ।
ल ल ठिक छ।
के भन्नुहुन्छ त्यो?
सुशीला कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्ने मानिसहरू यो देशका राजनेता थिएनन् र ती भ्रष्ट र अपराधीहरूले मलाई नियुक्ति गरे र म जबसम्म सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भएर बसेँ त्यो चाहिँ नेपालको कानुनको चाहिँ कालो राज्य थियो। त्यस कारणले अब मैले त्यो सेवा सुविधा पनि छोडेँ, अब म पूर्व प्रधान न्यायाधीश पनि होइन, म अब यो देशको चाहिँ पहिलो नागरिकको चाहिँ अभियानकर्ता भएर म निस्किन्छु भनेर उहाँले आउन सक्नु पर्यो। जब उहाँले खाएको शपथ के हो, उहाँले त्यतिखेर चाहिँ पद धारण गर्दा लिएको गोपनीयता के हो? के
त्यसो भनेर त अहिलेका प्रत्येक सांसदहरूले लिएका शपथ ग्रहण अनुसार काम गरेका छन् त।
मित्र, सांसद भनेको चाहिँ जनताबाट आएको मान्छे त्यो बदमास हुन सक्छ, तर कानुन चाहिँ मुठीमा लिएर बसेकोले चाहिँ त्यो जुन शपथ खान्छ त्यो संवैधानिक निकाय हो। संवैधानिक परिषदका संवैधानिक निकायका मानिसहरूले दायाँ बायाँ बनाउँदैन।
संविधान बनाउने मान्छे चाहिँ गल्ती हुनसक्छ, तपाईँको व्याख्या त्यही रह्यो नि त। संविधान बनाउन सक्ने मान्छे चाहिँ गल्ती हुनसक्छ, त्यसलाई चाहिँ इग्नोर गरौँ। संविधानको व्याख्या गर्ने मान्छे चाहिँ संविधानमा त त्रुटि गर्नु हुँदैन भन्ने तपाईँको व्याख्या रह्यो।
होइन नि, बुझाइमा हामीले चाहिँ के गरौँ भने संविधानमा सही हिसाब गर्ने मानिस भोलि त्यो ठाउँमा नभएर मैले हिजो गल्ती गरेँ भन्दै ऊ रोएर हिँड्न पाउँछ।
त उसको अधिकार हो नि त। म यो आज दलमा पनि छैन, हिजो मैले गरेको काम पनि को पनि म जवाफदेहिता लिन्न भन्दा त्यो जनताले चुनेको मानिस भएको कारणले मलाई जनताले त फिर्ता आइज भने म त गएँ भन्ने भयो। अलिकति यो सक्नुहुन्छ। सुशीला कार्कीले जब कानुन किनबेच हुन्छ भनेर चाहिँ भनिसकेपछि उहाँ हो नि त किनबेच गर्ने यो देशको एकजना त उहाँ प्रधान न्यायाधीश त हो नि त, उहाँले ती यथेष्ट दिनु पर्यो।
होइन?
यसर्थ समाजलाई भड्काउने, गलत सूचनाहरू चाहिँ प्रवाह गर्ने अनि सेवा सुविधा चाहिँ राज्यको लिएर खाने हो। यस्ता मानिसहरूका कुरालाई चाहिँ हामी एकदम उजागर गर्छौँ, तर उनीहरूको जिम्मेवारी कर्तव्यका बारेमा चाहिँ हामी बोल्दैनौँ। त्यसर्थ चाहिँ म जस्तै मान्छेहरू लडेर चाहिँ यो मिडियाकर्मीहरूलाई स्वतन्त्र बनाएको छ। अब तपाईँहरूले पनि अलिकति यो देशमा काहीँ बिग्रिन आँट्यो भने तपाईँहरूको पनि जिम्मेवारी छ, जवाफदेहिता छ। त यस कारणले जहाँ बिग्रिन आँटेको छ भने त्यसलाई चाहिँ बिग्रेकैलाई चाहिँ भलबाडी चलाइदिने भने होइन, त्यहाँ चाहिँ कमसेकम एउटा जाली थपौँ, एउटा केही राखिदिउँ है भनेर रोकथाम गरिदिनुपर्छ है भन्ने कुरामा पनि चाहिँ सञ्चार जगत लाग्नुपर्छ, मिडियाहरू लाग्नुपर्छ भन्ने चाहिँ म अनुरोध गर्छु।
डाक्टर साहब, आज सरकार यसरी आइरहेको छ, दिन त अगाडि काठमाडौँको मुटु राजधानीमा मान्छे बचाऊ बचाऊ भनेर खोलामा परेर मर्नुपर्ने स्थिति छ। यी सबै सिनारीहरू तपाईँ देख्नु भएको छ, एउटा प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ।
हो।
के सरकारले राम्रै काम गरेको छ?
अब यस्तो छ, यहाँ जोसुकै प्रधानमन्त्री होस्, केपीजी अथवा शेरबहादुरजी, भोलि शेरबहादुरजी बन्ने होला अर्को केही महिनापछि, हिजो प्रचण्डजी हुनुहुन्थ्यो होइन, र यहाँ एकदमै ठुलो क्रान्तिकारी मान्छे जसलाई ल्याएर यो देशमा प्रधानमन्त्री बनाए पनि उहाँले गर्न सक्ने स्थिति अहिले छैन। त्यसैले मैले त भन्ने गरेको छु प्रधानमन्त्रीजीहरूलाई बिचरा प्रधानमन्त्री, बिचरा नहुन के गर्नुपर्छ त भन्दा म उपाय पनि दिन्छु। अब उपाय के भने एकदमै किन बिचरा भने त भन्दाखेरि उसले के पनि गर्न सक्दैन।
तपाईँले सिधो प्रधानमन्त्रीलाई बिचरा पो भन्नुभयो त।
नेपालमा बनेका यति धेरै
यी सबै काम उसले गरे होइन, अन्त्यबाट भएको हो। त्यसो भए
अब डिप स्टेट पनि भन्छौँ हामी, एक किसिमले सेक्रेट सोसाइटी पनि भन्छौँ हामी। डिप स्टेट भने चाहिँ के हो भने तपाईँले हिजो जुन संयन्त्र थियो, प्रशासनिक संयन्त्र, जुन तरिका थियो होइन, सामन्तवादी सिस्टम थियो हामीसँग, फ्युडल माइन्डसेट थियो हामीसँग, ब्युरोक्रेसी त्यस्तै कन्ट्रोल ब्युरोक्रेसी छ हामीसँग, कहाँनिर परिवर्तन गरेका छौँ त हामीले? हामीले केवल राजनीतिक व्यवस्था तिघ्रा ठटाएर परिवर्तन गऱ्यौँ, जुलुस हुज्जत गरेर परिवर्तन भयो, त्यो सजिलो थियो
राजाको ठाउँमा त अहिले केपी ओली हुनुहुन्छ त, अनि परिवर्तन भएन र? राष्ट्रपति जनताको छोरो छ त परिवर्तन भएकै छ त, कहाँ तिग्रा ठटाउनु कुरा छ र यहाँ?
होइन? त्यसरी पनि नल्याउँ, किनभने एक स्टेप त तपाईँको राणा शासनभन्दा पञ्चायतै ठिक थियो नि, पञ्चायतभन्दा बहुदलीय काल ठिक थियो। अहिले बहुदलीय व्यवस्थाभन्दा यो संसारको सबभन्दा उत्तम व्यवस्था हामीसँग छ आज। हामीले गर्न नसक्नु हाम्रो बाँदरेपन हो, बाँदर प्रवृत्तिले हामीले गर्न नसक्ने हो। किनभने यही व्यवस्था छ अमेरिकामा, खोइ त छ त, संसारको सबभन्दा शक्तिशाली देश त यही व्यवस्था अन्तर्गत छ नि त। भारत यही व्यवस्थाले तरक्की गरिरहेको छ। र म भन्छु तपाईँलाई, यो लोकतान्त्रिक गणतन्त्र भने चाहिँ संसारका उत्तम व्यवस्था मध्येको एउटा उत्तम व्यवस्था हामीसँग छ। तर हामी त जस्तो व्यवस्था पनि गर्न नसक्ने रहेछौँ। व्यवस्था फाल्न बहादुर, तर हामीले इकोनोमी पनि त्यही राख्यौँ। हाम्रो अर्थतन्त्र हिजो जे थियो त्यही छ आज। हाम्रो ब्युरोक्रेसी जस्तो हिजो थियो पोजिसन बेस्ड, आज ब्युरोक्रेसी त्यही छ। हाम्रा सोसल स्ट्रक्चरहरू, सुपर स्ट्रक्चरहरू त्यही छन्। हाम्रो प्रोडक्सनको control, means of production handful मान्छेले क्याप्चर गरेकै छ। रिसोर्सहरू एउटा मान्छेले क्याप्चर, कहाँ हामीले त्यहाँ त्यसलाई डिकन्स्ट्रक्सन कहाँनिर गरेका छौँ हामीले? तपाईँ डिकन्स्ट्रक्सन केही पनि नगर्ने, खालि केपीजीको ठाउँमा भोलि शेरबहादुरजी आउनुहोस्, के फरक पर्छ त? 5 चोटि प्रधान, 6 चोटि प्रधानमन्त्री हुनुहोला, 4 चोटि केपीजी नै भइसक्नुभयो, 3 चोटि पुष्पकमल दाहाल हुनुभयो, भयो के त? यो डिसेटिस्फ्याक्सन त्यसको हो नि। त्यसैले हामीले आधारभूत रूपमा हेर्नुहोस्, तपाईँले अघि नै केही मान्छेहरूको नाम पनि लिनुभयो, ए पकसको नाम लिनुभयो होइन, त्यसले तात्विक अन्तर। हामीले डिस्कसन गर्नुपर्ने चाहिँ फिलोसफीमा हो। हामी जुन कोर्समा हिँडेका छौँ, व्यवस्था अत्यन्तै उत्तम व्यवस्था ल्यायौँ हामीले। हामी हिँडेको अर्थ, हजुर
डाक्टर साहबलाई मैले यहाँ रोक्न चाहेँ। तपाईँले उत्तम व्यवस्था भनेर एउटा अमेरिकाको उदाहरण दिनुभयो।
हजुर हो,
डोनाल्ड ट्रम्प योभन्दा अगाडि व्यवस्थाबाट बाहिरिँदाखेरि के गरेर निस्किनु भयो? त्यही हो उन्नत व्यवस्था।
के गरेर निस्किनु, के गरेर निस्किनु मलाई सुनाउनुहोस् न, के गर्नुभयो उहाँले?
व्हाइट हाउसमा के गरेर निस्किनु भयो उहाँ? हिंसा त मचाउनु भयो।
हिंसा मचाउनु भयो त पेनाल्टी पनि त खानुभयो नि। त्यो त व्यक्तिले गर्न सक्छ त कहिले कहिले, तर त्यसको कानुनी उपचार पनि त रहेछ नि।
र त्यही डोनाल्ड ट्रम्प मतलब हो, हामीले त्यही व्यवस्था हो नि यहाँ पनि।
यहाँ त कसैलाई कानुनी उपचार हुन सक्दैन रहेछ त। यो व्यवस्था ठिक रहेछ त त्यसो भए।
त्यहाँ राष्ट्रपति, तपाईँ त्यहाँको मात्रै कुन कुरा गर्नुहुन्छ, त्यहाँ राष्ट्रपति अहिले पनि उनी चार्जमा छन्, उनलाई केही केसहरू अहिले पनि विद्यमान छन्। तपाईँ अर्को कुरा गर्नुहोस्,
अनि ठिकै रहेछ त नि, तपाईँले भनेको कुरा त ठिकै रहेछ। उहाँ चार्ज भएकै मान्छे के अरे आज राष्ट्रपति छ, यहाँ चार्ज भएका मान्छेहरू सत्तामा छन्। के अरे रवि लामिछाने चार्ज भएकै मान्छे सत्तामा बस्नु दिनु पर्थ्यो होइन?
अनि हुनुहुन्थ्यो त चार्ज हुँदा हुँदै उहाँ उप प्रधानमन्त्री हुनुहुन्थेन?
अहिले किन लगेर भित्र हाले त? नै अहिले लगेर भित्र किन हाले त सरकारले?
अनि त्यो त मुद्दा हाल्नेलाई सोध्नुहोस् न।
होइन, मैले भनेको अर्थ के भने तपाईँले यो व्यवस्था उन्नत व्यवस्था राम्रो व्यवस्था भनिसकेपछि अमेरिकाको डोनाल्ड ट्रम्प, नै डोनाल्ड ट्रम्प जुन आउनुभयो नि त, अहिले तपाईँले उदाहरण दिनुभयो होइन, डोनाल्ड ट्रम्प उदाहरण दिनुभयो, चार्ज हुँदाहुँदै पनि आज राष्ट्रपति हुनुहुन्छ होइन।
हो, अब तपाईँको विचारमा चाहिँ कुन व्यवस्था थियो त प्रकाशजी? हो हो हो,
अरू चार्ज भएका मान्छेहरू यो व्यवस्थाभित्र बस्दा त ठिकै रहेछ नि त, यो व्यवस्था उन्नतै रहेछ नि त।
तपाईँको चाहिँ कल्पना कस्तो व्यवस्थाको छ त?
मैले त डाक्टर साहबबाट यो खोजेँ कि आज भइरहेको आज
मैले त भने त, मैले त प्रश्न भने त, यो लोकतान्त्रिक गणतन्त्र जो छ संसारको सबभन्दा उत्तम मोस्ट डेमोक्रेटिक व्यवस्था आजसम्म इन्भेन्ट भएका मध्ये। अब तपाईँहरूले के इन्भेन्ट गर्नु भएको रहेछ भने हामीलाई भन्नुहोस्, हामी त्यही भनौँला, होइन भने आजसम्मको व्यवस्थामा त यो उत्तम व्यवस्था हो, हामीले डेलिभरी गर्न यसमा सकेनौँ। डेलिभरी गर्न किन सकेनौँ त भन्दाखेरि तपाईँलाई म एउटा भन्छु, हामीले इकोनोमिक ट्रान्सफर्मेसन गर्न सकेनौँ। इकोनोमिक ट्रान्सफर्मेसन किन गर्न सकेनौँ त भन्दा हाम्रो माइन्डसेट नै असाध्यै कुहिएको माइन्डसेट, नभए त केपीजीले नै गर्न सक्नु, ब्युरोक्रेसीमा हामीले रूपान्तरण नै गर्न सकेनौँ। तपाईँ अहिलेको प्रधानमन्त्रीले, हजुर
तपाईँले नयाँ दिन खोजेको चाहिँ के हो सर? अब जस्तो तपाईँले अहिले रविको, कुलमानको अथवा चाहिँ बालेनको नामै नलिउँ भन्नुभएको छ होइन, तिनीहरूको नामै नलिउँ भन्नुभएको छ। अब तपाईँले ल्याउन खोजेको, तपाईँले भन्न खोजेको चाहिँ ठ्याक्कै दुई पोइन्टमा भन्नुहोस् त।
तपाईँलाई हामीले प्लान्ट इकोनोमी चलायौँ। मैले के भने भने अब मार्केट इकोनोमीमा जाउँ, हामी मिक्स्ड इकोनोमीमा गयौँ, हामी गल्ती रहेछ। हाम्रो सहकारी एउटा पिलर थियो, कोअपरेटिभ एउटा पिलर थियो, प्राइभेट सेक्टर अर्को पिलर थियो र गभर्मेन्ट अर्को पिलर थियो। तिनवटा पिलरले यो व्यवस्था चलेको थियो, इकोनोमिक सिस्टम हाम्रो त्यस्तो थियो। यो तिनटै पिलर ध्वस्त भयो। गभर्मेन्टले खर्च गर्छ, भ्रष्टाचार हुन्छ त्यहाँ, होइन, त्यहाँ कामै हुँदैन। प्राइभेट सेक्टर अत्यन्तै कमजोर छ, कोअपरेटिभ सेक्टर बदनाम भयो, ह्यान्डफुल मान्छेले लुटेर खाइदिएर राम्रा मान्छे पनि नराम्रा भए अहिले। त्यसैले हामीले के भन्यौँ भने यो सिक्नु पऱ्यो नि त, लेसन लिउँ हामी। हिजो हामीले अभ्यास गऱ्यौँ राम्रो होला कि भनेर, त्यो अभ्यास गलत भयो। त्यसैले हामी शुद्ध अब इकोनोमीलाई प्राइभेट सेक्टरको मार्केट इकोनोमीमा जाउँ। त्यसो गर्ने बित्तिकै तपाईँले मार्केट इकोनोमी भन्ने बित्तिकै तिन चारवटा कुरो आउँछ। ट्रान्सपेरेन्सी हुनैपर्छ, एकाउन्टेबल हुनैपर्छ, मोरल हुनैपर्छ, कम्पिटिसन हुनैपर्छ। त्यो नभइकन मार्केट इकोनोमी हुँदैन।
अनि मोनोपोली हुन्छ कि हुँदैन त्यसमा चाहिँ?
मोनोपोली त समाजवादी यो व्यवस्थामा छ, अहिले मोनोपोली त यहाँ छ, मोनोपोली हुँदैन।
अनि मार्केट इकोनोमीमा मोनोपोली हुन्छ कि?
कम्पिटिसन भएपछि कसरी मोनोपोली हुन्छ? जस्तै तपाईँले पनि टेलिभिजन चलाउनु भएको छ, कान्तिपुरले चलाएको छ, अर्कोले, सबैले टेलिभिजन चलाउनु भएको छ नि, होइन? तर हामीले के भन्यौँ भने सरकारले तपाईँको यो टेलिभिजन अझ राम्रो हुन्थ्यो, यो अझ बेटर हुन्थ्यो। किन बेटर हुन्थ्यो भन्दाखेरि तपाईँले विज्ञापन पाउनुहुन्थ्यो। मैले के भने भने मार्केट इकोनोमीमा गएपछि नेपाल टेलिभिजन बन्द हुन्छ, गोरखापत्र बन्द हुन्छ। कुरा बुझ्नु भएन? सरकारको प्रधानमन्त्रीको फोटो देखाउन दिनभरि बिहानदेखि बेलुकासम्म त किन चाहियो टेलिभिजन? तपाईँहरूले देखाइहाल्नुहुन्छ नि।
डाक्टर साहब, अहिलेसम्मको अर्थतन्त्र राज्यले पेनिट्रेट गरेर ल्याउँदाखेरि त भुइँ मान्छेहरूको सम्बोधन भएको छैन भने मार्केटले सबै कुरा निर्धारण हुँदाखेरि ती भुइँ मान्छेको अवस्था के होला?
भुइँ मान्छे जहाँ पनि हुन्छन्, हेर्नुहोस्, भुइँ मान्छे भनेको मैले भनेको छ त्यसो मैले भनिनँ नि, यो तपाईँले भने।
त्यसो भए भुइँ मान्छेले इग्नोर गर्ने, बिर्सिदिने।
मैले के भनेको छु भने इन्कम इनइक्वालिटी, आर्थिक असमानता संसारको स्वाभाविक नेचर हो। कुरा बुझ्नु भएन? तपाईँ यहाँ काम गर्नुहुन्छ, तपाईँ कोही कर्मचारी यहाँ काम गर्नुहुन्छ, तपाईँले को निश्चित आम्दानी हुन्छ, तर साउजूको त अलि बेसी हुन्छ होला नि त। त्यसैले इन्कम तपाईँको डिफ्रेन्सेसले के हुन्छ, तपाईँको प्रोपर्टीमा डिफ्रेन्स ल्याउँछ। त्यसैले इकोनोमिक इनइक्वालिटी स्वाभाविक हो। हामीले दिनुपर्ने, पख्नुहोस्, हामीले दिनुपर्ने चाहिँ कुरो के हो भने अमेरिकामा पनि इन्कम इनइक्वालिटी छ, होइन, के अरे इकोनोमिक इनइक्वालिटी छ, आर्थिक असमानता संसारभरि चाहिँ चिनमा छैन, उत्तर कोरियामा छैन, कहाँ छैन, भेनेजुएलामा छैन, भारतमा छैन, संसारभरि इकोनोमिक इनइक्वालिटी स्वाभाविक हो। किनभने एउटाले ती पिउन काम गर्छ, अर्कोले डाक्टर हुन्छ, त्यहाँ डाक्टरले धेरै कमाउँछ, पिउनले कम कमाउँछ।
डाक्टर साहबले इकोनोमीमा यो कुरा त ल्याउनु भयो, ठिक छ, तर
हजुर हजुर,
समाजशास्त्रमा मार्केटले निर्धारण गरेर लिएर आएको बालेन, कुलमान, हर्क, रविको बारेमा तपाईँ बोल्नै चाहनुहुन्न। फेरि मार्केटले लिएर आएको त हो नि त, जनताले लिएर आएको मार्केटले हो नि त, अनि किन स्वीकार्न चाहनुहुन्न तपाईँ?
त्यसो हो, मैले बोल्न होइन, मैले बोल्न चाहिनँ भनेर भनेको छैन। मैले के मात्रै भने भने होइन, उहाँहरूको कुरो किन गरिरहने भनेको, फिलोसफीमा कुरा गरौँ भनेको।
कुरै नगरौँ भन्नुहुन्छ तपाईँ, पन्छिन चाहनुहुन्छ। तपाईँ भन्नुहुन्छ मार्केटले निर्धारण गर्छ, इकोनोमीमा भन्नुहुन्छ।
हो हो,
समाजशास्त्रीय हिसाबले अथवा राजनीति शास्त्रमा पनि त यो कुरो एप्लाई त लाग्छ नि त यो रुल त।
एकदम एकदम।
अनि मार्केटले बनाएको, जनताले बनाएको पात्रहरूको बारेमा र पात्रहरूको फिलोसफीको बारेमा चाहिँ तपाईँ डाक्टर प्रोफेसर चाहिँ कुनै अथवा त्यता चाहिँ छलफलै नगरौँ, त्यो चाहिँ हुँदैन भने जस्तो इग्नोर गरिदिनुहुन्छ।
अब ल्याउँ कसले?
के हो त, के हो त तपाईँको अब चाहिँ पोलिटिकल फिलोसफी चाहिँ के हो त?
मैले होइन, मैले छलफल नगरौँ भनेको छैन। अब तपाईँले चाहेको चाहिँ उत्तर के हो? ल, रविको विषयमा मैले भगवान् उसलाई भनिदिनु पर्यो कि उसले ठगेकै हो, अन्डर ट्रायल आउनुपर्छ भनिदिनु पर्यो, के भन्नु पर्यो?
होइन, तपाईँको फिलोसफीले त मार्केटले अब इकोनोमी निर्धारण गर्नु पर्यो भनेको छ, जनताले अथवा पिपुलले निर्धारण गर्नु पर्यो कुरा हो नि त।
हो हो हो, एक्ज्याक्टली।
पिपुलले निर्धारण गरेका यी पात्रहरू चाहिँ कामै नलाग्ने हुन् त?
मैले काम नलाग्ने भनेको छु।
छैन।
अनि तपाईँ आफै भन्ने अनि आफै प्रश्न आफै उत्तर नदिनुहोस् न।
होइन, के हो त अब? होइन, के हो त तपाईँको? त्यही त तपाईँको आइडियोलोजी चाहिँ के हो?
म तपाईँलाई भन्छु,
यिनीहरूको पात्रको, यी पात्रको बारेमा तपाईँको आइडियोलोजी के हो त?
अब म तपाईँलाई भन्छु, रविजीको विषयमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हो। उहाँको विरुद्ध केही मान्छेहरूले उजुरी गरेका छन्। विभिन्न सहकारी संस्थाका सहकारीका डिपोजिटरले उहाँको विरुद्ध उजुरी गरेका छन्। उजुरी गरिसकेपछि पुलिसले छानबिन गर्न पाउनुपर्छ, छानबिन गर्छ, दुधको दुध पानीको पानी छुट्याउने हामीसँग अदालत छ, अदालतमा भरोसा गर्नुपर्छ। र त्यसलाई सपोर्टिङ डकुमेन्टको रूपमा संसदले सर्वसम्मत किसिमले संसदले एउटा डकुमेन्ट तयार गरेको छ, त्यो रेफरेन्स डकुमेन्ट छँदैछ। रविजीको विषयमा तपाईँले मलाई बोलाउनु खोजे यही होला। बालेनजीको विषयमा उहाँ स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँको विषयमा किन कुरा गर्नु पर्यो र धेरै उहाँ काम गरिरहनु भएको छ आफ्नो किसिमले।
उहाँ ठिक हुनुहुन्छ?
ठिक र बेठिकको मैले किन, म को हो र उहाँलाई ठिक बेठिक भन्ने?
नै, तपाईँले भनेको, मैले भनेको, तपाईँले एउटा आइडियोलोजिकल्ली एउटा क्ल्यारिटी के गर्नु भने इकोनोमीमा मार्केटले सबै कुरा निर्धारण गर्छ भने
मैले ठिक भएर त उहाँलाई मेयर बनाउनु भयो नि।
त्यसो भए उहाँहरू ठिक हुनुहुन्छ। यही आइडियोलोजिकल हिसाबले अब जाने हो भने मार्केट इकोनोमी पनि बन्छ, दर्शनको त सोसियोलोजिकल साइन्समा पनि अथवा राजनीति साइन्समा पनि, राजनीति विज्ञानमा पनि के आउँछ त भन्दाखेरि मार्केटले नै अब लिडरसिप प्रडक्सन गर्छ भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ। त्यसो भए
अब अर्को कुरो के हो भने नि, जसरी तपाईँले बालेनजीको कुरा, उहाँ मेयर हो होइन, जनताले देखिरहेका छन् उहाँको काम, के गर्ने नगर्ने अर्को चुनाव आइहाल्छ। अर्को कुरो तपाईँले जहाँसम्म कुलमानजीको कुरा गर्नुभयो, यहाँ खोइ किन जोड्नुभयो? कुलमानजी कर्मचारी हो, कुलमानजी कर्मचारी हो, नेपाल सरकारको कर्मचारी हो उहाँ। उहाँले राजनीति गर्न मिल्दैन, उहाँले वक्तव्य दिँदै हिँड्ने होइन, उहाँले चाहिँ के अरे के गरेर हिँड्ने, यो उहाँले मिल्दैन। उहाँसँग जब प्रधानमन्त्री र सरकारसँग डिफ्रेन्सेस हुन्छ, उहाँ थर्बक्क राजीनामा दिएर बाहिर आउनुपर्छ। नैतिकता हो भने संसारभरि तपाईँ डेमोक्रेटिक, कुन चाहिँ डेमोक्रेटिक कन्ट्रीमा मलाई एउटा देश देखाइदिनुहोस् जहाँ कर्मचारीले प्रधानमन्त्री र क्याबिनेटसँग डिफ्रेन्स गर्छ, मलाई एउटा देश देखाइदिनुहोस् त। त्यसैले हामीले अराजकता ल्याउने होइन, हामीले सिस्टमलाई नि, हामी रुल अफ ल, हामी यो अराजकताको एउटा नमुना होइन।
कुलमान अराजक हुन्, कुलमान अराजक हुन्, त्यही भएर तपाईँहरूले कुलमानलाई कारवाही गर्नुभएको अराजक भएर नि।
अब यहाँ चाहिँ के हो भनेदेखि म अलिकति अगाडि पनि गएँ। पहिलो कुरा यहाँले के आत्मसात गर्नु पर्यो भने यहाँलाई यो देशको राष्ट्रपतिको क्यान्डिडेट बन्ने अधिकार हामीले दियौँ। अब पालना तपाईँले गर्ने कि नगर्ने यो तपाईँमा भर पर्छ। दोस्रो कुरा, हामीले कानुनी राज्य बनायौँ। अब कानुन बमोजिम कारबाही हुँदा गलै निबठ्यो भनेर तपाईँहरू भन्नुहुन्छ, कानुन बमोजिम कारबाही गराउन तपाईँहरू कोही पनि जान्नुहुन्न, यहाँ न्याय नै पाइएन भन्नुहुन्छ भने यस्तो चाहिँ सुन्दर मुलुकमा यस्तो चाहिँ नै अँध्यारो ढङ्गबाट बसेर चाहिँ हामीले अगाडि बहस चलाउँदै गयौँ भने हामीले अझै ल्याउने के हो भन्दा अस्थिरता हो। र अब तपाईँले यहाँ नयाँ पात्रहरूका भन्नुभयो, यी अहिले नयाँ देखिएका पात्रहरू कुनै नीतिका कुनै सिद्धान्तका यी पात्र होइनन्। यहाँ बनाइदिएका नीति र कानुनलाई वास्तवमा एउटा निष्पक्ष ढङ्गले लागू गरेको छ है, र पुरानाहरूले पनि त्यहाँबाट केही सिक्ने हो कि भनेर चाहिँ एउटा सिक्ने अभियन्ताको रूपमा उनीहरू आए होलान्, तर यो सबै कुरा चाहिँ होइन।
पुराना तपाईँहरू सिक्न तयार हुनुहुन्छ नयाँबाट?
होइन, नयाँले गरेका राम्रा काम हामी लात्ती हानेर हिँड्दैनौँ, किनभने हामी नीतिबाट आयौँ, सिद्धान्तबाट आयौँ, विचारबाट आयौँ। त्यसै कारणले अहिलेको जस्तो उच्छृङ्खलता, अब हामीले कसैलाई गाली गर्ने होइन, हामीले त नीतिको चाहिँ ठिक कि बेठिक भनेर चाहिँ बोल्ने हो। त तपाईँ अहिले रविको नीति के, अहिले तपाईँ बालेनको नाम लिनु भएको छ, यिनीहरूको नीति के हो त भन्दा तिनै पुराना दलहरूले बनाइदिएका नीति सिद्धान्तभित्र बसेर उनीहरूले काम गरेका छन्। त यसै कारणले अहिले उनीहरू चाहिँ नि, मैले त के भन्छु अझ भन्दै, बालेनलाई तपाईँले के हो के हो भन्नुहुन्छ, म भन्दैछु सुन्दर फुलभित्रको एउटा विषालु किरा हो भन्ने कुरा चाहिँ भोलि काहीँ पुष्टि हुन्छ कि हुँदैन यो हेर्न बाँकी छ। त्यसै कारणले तपाईँ रविलाई कानुनले चाहिँ नि मुद्दा लगायो, कानुनलाई मुद्दा लगाइसकेपछि सडकमा आएर डङ्की ड्याङ गरिसकेपछि त्यो के हो भनेपछि सडकबाट कानुनलाई मुठीमा लिने है।
नेताजी, तपाईँको कुरा विवादित भयो नि त। तपाईँहरू भन्नुहुन्छ नयाँ मान्छेलाई हामी welcome गर्छौँ, नयाँ तपाईँहरू फुल्न पाउनुभयो।
तपाईँको प्रश्न नि अलिकति मिलेन। तपाईँ केमा चाहिँ जानुहोस् भने नि, मान्छे नयाँ चाहिए होइन भा, हामीलाई नीति नयाँ चाहिएको हो। त्यही नीतिमा फिट हुन त उहाँहरू हुनुहुन्छ नि त, उहाँका मान्छे नयाँ छैनन्। नेकपा एमाले भित्र रविजीहरूको भन्दा धेरै युवा छन्, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा धेरै युवा त नेकपा एमाले भित्र छन्, नेपाली काङ्ग्रेसभित्र छन्।
उनीहरू कुन नीतिबाट गाइडेड छन्?
युवा चाहिए होइन हामीलाई,
उनीहरू कुन नीतिबाट गाइडेड छन् त?
हामीलाई उमेरको युवा चाहिए होइन
नै उमेरको, त्यही त, उमेरको युवा त चाहिएन तपाईँले भन्नुभयो, डाक्टर साहबले भन्नुभयो कि नीतिगत चाहियो।
हो, हामीलाई नीति नयाँ चाहियो।
नीति आज कुन छ त एमालेको?
एक्ज्याक्टली, यो त देखेकै छ नि, गरेन यो नीतिले गरेन।
हो, यो नीतिले काम गर्यो त। अनि मैले उहाँले राख्नुभयो त्यही हो,
अब म भन्छु, एक मिनट है दालजी, एक मिनट। उहाँले अघि नै एउटा कुरो मेरो तपाईँसँग डिफ्रेन्सेस केमा भयो भने, हामीले ल्याइदियौँ तपाईँहरूले गर्नुभयो भनेर यहाँको भनाइसँग मेरो असहमति छ।
आउनुभयो भन्नुभयो,
किन असहमति छ भने हेर्नुहोस्, काठमाडौँमा बागमती छ, तपाईँले फिल्टर गरे हो र उहाँ रौतहटमा पुग्दाखेरि त त्यो पानी त खानुहुन्छ त।
खानुहुन्छ
त्यसै अटो फिल्टर, समयको परिवर्तनसँगै केही कुराहरू फिल्टर हुँदै जान्छन्। हामीले सिस्टमलाई क्यारी गर्ने हो। जस्तै तपाईँले यो व्यवस्था उहाँ नेकपा एमाले काम गरेन, नेकपा एमाले सधैँ अजम्बरी हुन्छ भन्ने केही छ? नेपाली काङ्ग्रेस अजम्बरी पार्टी हो, फालिदिनुहोस् न तपाईँ उहाँहरूलाई।
नै उहाँहरू भनिरहनु भएको छ हाम्रो व्यवस्था हाम्रो नीतिले एकातिरबाट त्यसो भनिरहनु भएको छ, अर्कोतिरबाट चाहिँ उम्रिराखेको अहिले तपाईँले बालेनलाई भन्नुभयो सुन्दर फुलभित्र उम्रिएको विषाक्त किरा हुनसक्छ भनेर जुन जुन आरोप लगाउन खोजिरहनु भएको छ, त्यो विषाक्त किरा एमाले भित्रका युवाहरू अथवा त्यहीँभित्र उम्रिएका मान्छे चाहिँ हुन सक्दैनन्?
मानिसका प्रवृत्तिहरू चाहिँ सबै पारदर्शी नै होलान् होइन, अपारदर्शी हुन्छन्, मान्छे हो, मानिसमा ती केही अपगुणहरू पनि रहन सक्छन्, यो स्वाभाविक पक्ष हो। र अहिले त अब तपाईँहरूले हेर्ने कुरा के हो, हामीले महसुस गरेको पनि कुरा के हो त अब भने देश चाहिँ परतन्त्रमुखी भयो, हाम्रो चाहिँ आफ्नो चाहिँ बाहुबलमा गरिनुपर्ने कामहरू हामीले गर्न सकेनौँ है।
कसले बनायो परमुखी?
तपाईँलाई म भन्दैछु, यो त प्रयोग गर्दै जाँदाखेरि नीतिले सिद्धान्तले प्रयोग गर्दै जाँदा देशलाई उन्नतशील बनाउँदै जाउँ भन्दा यी चाहिँ नि गलत चिजहरू केही आए होलान्, तर यहाँ सबै गलत छैन। त त्यसै कारणले अब दुईटा ठुला दल सँगै आए, संविधानलाई संशोधन गरौँ, यहाँ भएका चाहिँ विकृति र विसङ्गतिहरू के का लागि आए त्यसको पहिचान गरौँ र अब चाहिँ एउटा सुशासनयुक्त मुलुक निर्माण गरौँ भनेर चाहिँ आयो भने
तपाईँहरूको संविधान संशोधनभित्र एउटा महत्त्वपूर्ण कुरा के छ भने 10% थ्रेसहोल्ड नपुगेका पार्टीहरू अब आउन नसक्ने बनाउने तयारी छ। तपाईँहरूले नयाँ आउनु दिनु खोज्नुभयो त?
होइन। तपाईँहरू त अब चाहिँ एउटा कस्तो चाहिँ न्यारो माइन्ड भएर चाहिँ तपाईँहरू अहिले प्रस्तुत हुनुहुन्छ होइन। म भन्दैछु क्या, होइन यो जनताको प्रश्न यहाँ छैन।
यो मेरो प्रश्न होइन, जनताको प्रश्न मैले तपाईँलाई बोकिरहेको छु।
जनताको आम प्रश्न चाहिँ के हो भने हामीले न्याय पाऊँ, हामी अलिकति सुखी र समृद्ध बन्न सकौँ र आउने हाम्रो सन्तानहरू हाम्रो पिँढीहरू चाहिँ कमसेकम सुसज्जित भएर बस्न पाओस् भन्ने चाहिँ जनताको आवाज छ। हेर्नुहोस्, तर यो जनताको आवाजलाई चाहना यो पुरा गर्नुपर्छ भनेर लडेरै ल्याएको पनि हो र यसलाई व्यवस्थित गर्नु पर्यो। र अब मैले अघि नै राखेँ, हामीहरूकामा जुन दलहरू चाहिँ ठुला थिए ती दलहरूसँगको अस्वस्थ प्रतिस्पर्धा भयो। सत्तामा कसरी चाहिँ अर्थ जम्मा हुन्छ भन्ने कुरा कुनै दलहरूले चाहिँ राखेनन् होला। जो पनि सत्तामा चाहिँ जाने, खालि चाहिँ सत्तामा गएर पुगेर त काम त गर्न सकिन्न। त्यसै कारणले मैले त अब के भन्छु भने जो मानिस अब उम्मेदवार बन्न चाहन्छ, जो मान्छे प्रतिनिधि बन्न चाहन्छ, जो मानिस चाहिँ म सरकारमा जान्छु भन्छ र उसले विकास गर्छु भन्छ भने पहिलो कुरा राज्य व्यवस्था सञ्चालन गर्नका लागि कति पैसा खर्च हुन्छ, त्यो नेपाली जनताबाटको करबाट कति उठ्छ र कति बाँकी रहन्छ र ऊ जाँदाखेरि चाहिँ त्यो उसले कसरी पूर्ति गर्न सक्छ, त्यो डाटासहित आउनु पर्यो कोही पनि अब नयाँ आउँदा। र त्यो डाटासहित आउँदाखेरि
त्यो तपाईँहरूले पाठ सिकाउने होला नि त। मिनबहादुर गुरुङले दिएको पैसा लिएर अथवा सम्पत्ति लिएर तपाईँहरूले त्यही उदाहरण प्रस्तुत गर्नु खोज्नु भएको
होइन हो। अब यो पनि एउटा चाहिँ चर्चा विषय छ। राम्रो काम गर्दा होइन, म भन्दैछु तपाईँलाई 28 सालमा झापा विद्रोह केपी ओलीले गर्दा कतिजना मान्छे केपीको पक्षमा थिए, सारा विरुद्धमा थिए।
राम्रो काम हो त्यो चाहिँ।
नेपाली काङ्ग्रेसको पार्टी कार्यालय बन्यो, पेरिस डाँडामा पार्टी कार्यालय बनाएको छ, त्यो कसरी बनेको होला, त्यो अपारदर्शी छ। त यसै
तपाईँहरूले नेपाली काङ्ग्रेसलाई हेर्ने होइन होला नि त।
कारणले केपी ओली होइन, केपी ओलीले अब पारदर्शिताको सिद्धान्तलाई चाहिँ अख्तियार गर्नुभयो।
नेपाली काङ्ग्रेस त पुँजीपतिहरूको पार्टी हो।
होइन, एउटा कुरो म भन्दैछु क्या,
दार्शनिक हिसाबले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस पुँजीपतिहरूको पार्टी हो।
होइन त्यो कुरा होइन क्या, पारदर्शिता हुनु पर्यो क्या।
र कम्युनिस्ट पार्टीहरू भनेका चाहिँ भुइँ मान्छेहरूको पार्टी हो। जब भुइँ मान्छेहरूको पार्टीको कार्यालय चाहिँ करोडौँ करोडौँ रुपियाँ दाम एउटा पुँजीपति लगानी गरेर बनाइदिन्छ भने त्यसले भुइँ मान्छेको कथा भन्न सक्ला?
ए बाबा, भुइँ मान्छेकै काम गर्नु चाहिँ मान्छे सडकमै बस्न सक्छ त, पालभित्र बसेर हुने हो र त?
त्यसो भनिनँ मैले। भुइँ मान्छेको जीवन बदल्नका लागि एउटा हस्पिटल बनाउने कुरा
तपाईँहरूले मिनबहादुरलाई हेर्दाखेरि 1-1.5 लाख कर्म नेपालीहरूलाई रोजगारी दिने मान्छे चाहिँ तपाईँहरू त्यता व्याख्या गर्नुहुन्न।
मैले तपाईँलाई आग्रह गर्न चाहेँ नेताज्यू, मैले आग्रह गर्न चाहेँ के भने मिनबहादुरको सम्पत्ति लिएर कुनै गरिब बस्ती बनाइदिएको थियो भने त्यो भुइँ मान्छेको कथा हुन्थ्यो होला।
अब मिनबहादुर जग्गा त होइन, मेरो कुरा त होइन, यो एउटा चाहिँ एउटा दृष्टिकोण हो त्यो, होइन होइन, ठिक छ।
अनि एउटा दृष्टिकोण होइन, मैले भुइँ मान्छेको दृष्टिकोण राखेँ, कहाँ एउटा दृष्टिकोण लगाएर पञ्चाउनु खोज्नु भएको नेताज्यू?
त ती भुइँ मान्छेकै कामहरू गर्नका लागि सुविधा सम्पन्न चाहिँ पार्टी कार्यालय बनेछ र ती भुइँ मान्छेहरू पनि त्यो सुविधा सम्पन्न पार्टी कार्यालयमा आएर चाहिँ आफूलाई पनि अब सुविधा सम्पन्न बन्न
सिटामल पाएका छैनन् भुइँ मान्छेले, तपाईँ त्यो कार्यालयमा किन आउनु?
है सिटामोल पाएका छैनन्, अभाव छ। त्यसले केले भयो त म तपाईँलाई अघि पनि मैले राखेँ, राजनीतिक अस्थिरताको कारणबाट
कसले ल्यायो अस्थिरता?
होइन परिवर्तन गर्नेहरूका बिचको अस्वस्थ प्रतिस्पर्धा भयो त मैले भने। त त्यसैले अब 12 बुँदे सम्झौता मैले भने चाहिँ यो अहिले तपाईँ यहाँ जे आएको छ यसको चाहिँ एउटा 12 बुँदे सम्झौता चाहिँ एउटा दस्तावेज हो।
डाक्टर साहब तपाईँले केही कुरा भन्न खोज्दै हुनुहुन्थ्यो।
अब त्यो 12 बुँदे सम्झौतामा हस्ताक्षरकर्ता अब तिनवटा दल बाँकी रहे। अब ढिलो चाँडो चाहिँ यो तिनवटा दलहरूले चाहिँ मिलेर यो देशलाई चाहिँ अलिकति राजनीतिक निकास दिनैपर्छ र संविधानमा समानताको व्यवस्था गरिसकेपछि त्यसको चाहिँ मूर्त रूप ल्याउने कानुनहरू बनाउनुपर्छ र समान अवसरबाट असमान प्रतिफलको जन्म हुन्छ र त्यो असमान प्रतिफल चाहिँ भुइँ मान्छे, म भन्दैछु क्या, त्यो असमान प्रतिफल चाहिँ भुइँ मान्छेहरू होला, त्यसलाई फेरि राज्यले मूल प्रवाहमा लाने खालको नीति र व्यवस्थाहरू चाहिँ ल्याउनुपर्छ।
संविधान त एकदम
त यसरी चाहिँ हामी गयौँ भने
संविधानले तपाईँलाई एउटा के दिएछ तपाईँहरू पार्टी राजनीतिक दलहरूलाई भने भुइँ मान्छे भएर आएका राजनीतिक नेताहरू महलमा सजिने ठाउँ चाहिँ दिएछ संविधानले। भुइँ मान्छेको कथा चाहिँ यो संविधानले बोल्न छोडेछ, किन मौलिक हक कुनै पनि प्राप्त गर्न सकेकै छैनन् भन्दा के हुन्छ?
है मौलिक हक प्राप्त गर्नका लागि क्रियाशील हुनु पर्यो अभियन्ताहरू।
को क्रियाशील हुनुहुन्छ?
होइन, म भन्दैछु क्या, यतिका एनजिओहरू यो देशमा खुले त त्यो एनजिओ कर्मीहरूले ती मानिसहरूको चाहिँ सपना बेचे, वास्तवमा उनीहरूले अधिकार उठाइदिएनन्।
डाक्टर साहब उहाँको कुरा सुनिहाल्नुभयो सरकार पक्षको होइन, भुइँ मान्छेको कथा गाउँदा गाउँदै 52 वर्ष त्यही राजनीतिमा जीवन बिताउनु भयो।
एकदमै एकदमै
तपाईँ प्राज्ञिक व्यक्तित्व, नेपाली समाजको एउटा द्रष्टा, एउटा भिजन भएको व्यक्तित्व यहाँ हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। नेपाली समाज अब कसरी रूपान्तरण हुन्छ?
रूपान्तरण नगरिकन सुखै छैन। र म भन्छु नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीको सिद्धान्तले यो देश रूपान्तरण हुँदैन। हामीलाई चाहिएको आर्थिक रूपान्तरण हो। उहाँहरू स्ट्याग्नेन्ट भइसक्नुभयो, सेचुरेटेड भइसक्नुभयो। उहाँलाई अब 30 वर्ष शासन गर्न दिने हो भने पनि अकाट्य ल कसैले क्वेसन नगरिकन 30 इयर्स रुल गर्नुहोस्, 3 डिकेड्स रुल गर्नुहोस् भने यो देश परिवर्तन हुँदैन। हेर्नुहोस्, देश चल्ने चाहिँ फिलोसफीले हो, प्रिन्सिपलले हो, सिद्धान्तले हो। सही सिद्धान्त लिए सही ठाउँमा देश जान्छ, गलत सिद्धान्त लियो भने गलत दिशामा देश रुमलिरहन्छ। अहिले हामी कहाँ जुन केवस छ, डिलीमा छ, यो केवस र डिलीमा चाहिँ उहाँहरूको नीति, उहाँहरूको सेचुरेसनले, उहाँहरूमा अब दिमागमा नयाँ कुरो केही पनि छैन, सिद्धियो उहाँहरूको कुरो। अब उही भारी उहाँहरूलाई फेरि पनि चुनाव भोलि पर्सि किर्तिपुरमा हेरिरहनु होला कि नेकपा एमाले जित्छ कि नेपाली काङ्ग्रेसले जित्छ। उहाँहरूले भोट नहाल भने नि त्यहीँ हाल्छन् जनताले, उहाँ दुईवटा मध्ये एउटाले जित्छ होइन, अथवा धेरै गए माओवादीसम्म जान्छ कि।
तपाईँले अब राजनीतिक फिलोसफी चाहिँ के त निकास
एक्ज्याक्टली पहिलो कुरो हामी चिन्तन केमा गर्नु पर्यो भने हामी कहाँ आएको व्यवस्था चाहिँ यो व्यवस्था, मलाई अलिकति बोल्न दिनुहोस् है। हामी कहाँ आएको यो राजनीतिक व्यवस्था चाहिँ के हो भने यो हामी कहाँ क्याबिनेट सिस्टम हो, पार्लियामेन्ट्री डेमोक्रेसी हो। यो पार्लियामेन्ट्री डेमोक्रेसीमा एउटा पार्टी लार्जेस्ट पार्टी सरकारमा र अर्को लार्जेस्ट पार्टी प्रतिपक्षमा हुनुपर्छ।
बसेन अहिले त।
अहिले त उहाँ दुवैजना एकै ठाउँमा हुनुहुन्छ। दुइटै लार्जेस्ट पार्टी एक ठाउँमा आउँदाखेरि जनताका अधिकारहरू खोसिन्छन्। यो एउटा प्रमाण पछिल्लो संयन्त्र भनेर एउटा बनाउनु भएको छ। केपीजीलाई नियन्त्रण गर्नलाई हेर्नुहोस्, डेमोक्रेसीमा फङ्सनल चाहिँ एक्जिक्युटिभ हेड फङ्सनल हुनुपर्छ, त्यसलाई नियन्त्रण गर्ने, त्यो फङ्सनल हेडलाई नियन्त्रण गर्ने कुनै पनि संयन्त्रलाई तपाईँले संविधानले पनि चिन्दैन, कानुनले पनि चिन्दैन, केले पनि चिन्दैन। उहाँले गलत गरिसक्नु भएको छ अधिकार खोज्ने कुरोमा एकदमै।
छोटो शब्दमा फिलोसफिकल कुरा राखिदिनुहोस् त, अब के हो त दर्शक,
त्यसैले यो गलत भयो भने मैले यो गलत भयो।
हामीसँग समय छोटो छ।
अर्को कुरो पनि पार्टी कार्यालय बनाउनलाई उहाँले के अरे अरूले कहाँबाट लिए थाहा छैन, हामीले त ओपन राखिदिउँ भनेर भन्नुभयो होइन, ओपन राखिदिउँ भनेर खुल्ला गर्नु
पारदर्शिता
ट्रान्सप्यारेन्सी बनाउनु भयो भन्ने कुरा गर्नुभयो।
भ्रष्टाचार हो त्यो। नेपालको भ्रष्टाचार निवारण सम्बन्धी एउटा ऐन छ, त्यो ऐनले के भन्छ भने पावरमा बसेको मान्छेले सार्वजनिक पद धारण गरेको मान्छेले दान दापत्य यस्तो केही लिनु हुँदैन भनेर लेखेको छ। अनि प्रधानमन्त्रीले चाहिँ दान लिन पाउँछन्? अदालतलाई खारेज गरिदियो, गरिदिएन। उहाँको कमजोरी केमा छ? अदालतलाई thanks दिनुको साटो त, करेक्सन गर्नुको साटो त उहाँका 3जना सेन्ट्रल मेम्बर्सहरूलाई कारवाही गर्नुभयो। त्यसैले हेर्नुहोस्, गल्ती मान्छेबाट हुन्छ, जसले एक्सेप्ट गर्दैन त्यसलाई हामी नार्सिसिस्ट भनेर भन्छौँ। त्यो नार्सिसिस्टको चाहिँ दुईटा चरित्र हुन्छ, जनताको अगाडि एउटा फिगर हुन्छ, प्राइभेट लाइफमा अर्को फिगर हुन्छ। हामी यो नार्सिसिजमको अभ्यास गरिरहेका छौँ अहिले यो देशमा। तपाईँसँग पनि म कुरा गरिरहेको छु अहिले, नेपाली काङ्ग्रेसलाई पुँजीवादी पार्टी भन्नुभयो, कुन एङ्गलबाट नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो? मलाई एउटा देख, चार तारा मध्ये एउटा समानताको तारा हो, अर्को प्रजातान्त्रिक समाजवाद हो। जुन पार्टी प्रजातान्त्रिक समाजवाद भन्छ, जो समानताको नारा लिन्छ, आर्थिक समानता भन्छ,
यो मेरो नाम मैले भनेर आरोप लगाएको होइन, कम्युनिस्टहरूले आरोप लगाउँदाखेरि चाहिँ
त्यो पार्टी हेर्नुहोस्, गुगल हेर्नुहोस्,
मैले माने प्रिन्सिपल्ली तपाईँ डेमोक्रेसीलाई मान्नुहुन्छ काङ्ग्रेसले, त्यो ठिक छ। डेमोक्रेसी भनेको
डेमोक्रेसी भनेको फेरि यो पनि भ्रम हो। डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको मार्क्स, एङ्गेल्स, लेनिन, माओसेतुङले ल्याएको व्यवस्था होइन, यो पुँजीवादी व्यवस्था हो।
होइन,
अहिलेको हाम्रो जुन व्यवस्था हो यो पुँजीवादी व्यवस्था हो।
त्यही भने पुँजीवादी व्यवस्थाको सबैभन्दा पक्ष पोषण गर्ने पार्टी त को?
यो पुँजीवादी होइन, यो पुँजीवादी व्यवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू जो सत्तामा छन् यो मिलेन, हाइरार्की मिलेन। यो व्यवस्थाले ट्रान्सपेरेन्सी भन्छ, यो व्यवस्थाले एकाउन्टेबिलिटी भन्छ, यो व्यवस्थाले मोरालिटी भन्छ।
डाक्टर साहब, मैले अब समयको पाबन्दीले रोकेर तपाईँ एक पोइन्टमा, एक नम्बर पोइन्ट, एक नम्बरमा भनिदिनुहोस् कि अब कुन दर्शनले नेपाली राजनीतिलाई अगाडि लान सकिन्छ?
हेर्नु, सुन्नुहोस् पहिला, त्यसै यो खुल्ला ओपन, हामी इन्डिभिजुअल लिबर्टीमै जानुपर्छ, फ्री तपाईँले व्यक्तिगत स्वतन्त्रतामै जानुपर्छ र इकोनोमीलाई फुल कम्पिटेटिभ इकोनोमी नबनाइकन हुँदैन।
डाक्टर साहबले जुन
र अर्को कुरो म भन्छु तपाईँलाई, जस्टिस, तपाईँले न्याय गर्नुपर्छ। अहिले न्याय मर्यो यो देशमा। त्यसैले साथीहरूलाई भ्रम के हुनु भएन भने नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हुँदै होइन, एक होइन, दुई होइन, तीन होइन, ऊ समाजवादी पार्टी हो। उहाँ अलि बढी काङ्ग्रेसभन्दा अलि बढी समाजवादी पार्टी हो नेकपा एमाले, त्योभन्दा अलि पर छ नेकपा माओवादी। त्यसैले व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था आयो हामी कहाँ विभिन्न कारणले, कुरा बुझ्नु भएन। तर शासन सत्तामा चाहिँ समाजवादी साथीहरू बसे। त्यसैले यो पहिल्यै हामी के प्रतिफल पाएनौँ। अर्को म भन्छु, राजनीतिक अस्थिरताको कुरा गर्नुभयो। राजनीतिक अस्थिरता भनेको तपाईँलाई के हो? राजनीतिक अस्थिरता भनेको म तपाईँलाई सिधाइहाल्छु। म राजनीतिक अस्थिरता भनेको के हो भने, एकदम एकदम सक्छु म।
30 सेकेन्डमा सक्नु डाक्टर साहब।
राजनीतिक अस्थिरता भनेको निर्वाचित प्रतिनिधिले शासन गर्न पाएन भने त्यसलाई पोलिटिकल इन्स्टेबिलिटी भनेर भन्छौँ। यो पोलिटिकल इन्स्टेबिलिटी होइन, गभर्मेन्टको इन्स्टेबिलिटी हो, सरकारको अस्थिरता हो। सरकारको स्थिरताको लागि काङ्ग्रेस, एमाले, माओवादीको चरित्र ठिक हुनुपर्छ। उहाँहरू सचिन नचाहने, कसैको कुरो सुन्न नचाहने, अनि उहाँहरूले त अस्थिरता नै ल्याइरहने भयो।
डाक्टर साहब, मैले अब यहाँ समयको पाबन्दीले गर्दाखेरि महत्त्वपूर्ण,
त्यसैले मैले के भने उहाँहरूको नीतिले नेपाली काङ्ग्रेस उहाँहरूले हात उठाए हुन्छ। अब म साथीहरूलाई, काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई हात उठाउन भन्छु र आम नागरिकलाई पनि मेरो के भन्छु भने उहाँहरूले बनाउन सक्नुहुन्न यो देश। ढुक्क हुनुहोस् तपाईँ साथी, नरिसाउनुहोस्। उहाँहरूले बनाउनु, किनकि उहाँहरूको नीति नै बनाउने छैन, एउटा मान्छेलाई दोषै छैन यहाँ।
रिसाउने कुरै छैन।
हस् डाक्टर साहब महत्त्वपूर्ण विचार राख्नु भएको छ। हामी समयको अन्तिम घडीमा आइपुगेका छौँ। महत्त्वपूर्ण खुल्ला बहस आज भएको छ। एउटा सिङ्गो इतिहास बोकेको व्यक्तित्व नेताज्यू यहाँ हुनुहुन्थ्यो भने अर्को व्यक्तित्व विद्वान व्यक्तित्व जो हुनुहुन्थ्यो र नयाँ दार्शनिक रूपमा नेपाली समाजलाई नयाँ दिशा दिनुपर्छ भन्ने जुन बहस पनि भयो र आजसम्म भइरहेका राजनीतिक त्रुटिहरू, कमी कमजोरीहरूको बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ भने अब राजनीतिक रूपमा यी भइरहेका पार्टीबाट निकास छैन, सम्भव छैन र नयाँ दृष्टिकोण, नयाँ कार्यक्रमसहित जाँदा मात्रै अबको देशको निकास हुन्छ भन्ने जुन एउटा आइडेन्टिफाई गर्दै आजको यो खुल्ला बहस कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्त, नमस्ते।